स्वदेशीदेखि लिएर विदेशका पाहुनाहरूलाई पनि हामीले देखेका छौँ। लागि म भरतपुर महानगरपालिकाका उपप्रमुखज्यूका प्रेस सल्लाहकार आशिष अधिकारीज्यूलाई पनि मल्टिपर्पज प्राइभेट लिमिटेड गत फागुन 5 गतेबाट सञ्चालनमा आएको थियो र हामी एउटा सन्तानको सफलतामा बुबा आमाको पक्कै पनि हात हुन्छ। त्यसको लागि म आसन ग्रहणको लागि मम्मी कल्पना मैनालीज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मनिष पौडेलज्यूको माता आयुष्मा रावललाई हार्दिक अनुरोध गर्दछु। नेपाल, कोसेली, तैको मिलन, कल्प स्टोर, गोदरेज ज्वेलरी आदिका स्टलहरू पनि हामीले अगाडि देखिरहेका छौँ। सेन्ट्रल टावर आफ्नै टावरमा पनि हामीले अब सेन्ट्रल कलेजको सेवा विस्तार त्यहाँबाट पनि हुँदैछ। यहाँहरूले Central College Management, the Mumtaz Footwear, Prime Network आदि विभिन्न सङ्घ संस्थाले पनि यस कार्यक्रमलाई मैले अघि नै पनि भनिसकेको छु, यो कार्यक्रमभरि तालीको कमीको महसुस हामीले गर्ने छैनौँ। यति बेला आजका यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरूलाई ब्याज लगायत आदाले सम्मान गरिरहनु भएको छ, स्वागत गरिरहनु भएको छ। यहाँहरूले ताली दिनुहुनेछ भन्ने पनि मैले विश्वास गरेको छु। र यो
लिएर यो संस्था अगाडि बढेको छ र यो संस्थालाई हाम्रा युवा भाइहरू दुईटा साथीहरूले मनिष पौडेल र रूपक घिमिरेज्यूले जुन लिड गर्नुभएको छ, उहाँहरूको नेतृत्वले एउटा टिम बनाएर सर्वप्रथम यसको उद्देश्य जे छ त्यो अगाडि बढोस्, सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र आज जुन यो कार्यक्रम राखेर सेन्ट्रल कलेज स्टार्टअप फिस्टा 2081 जुन राखेर आफ्नो यो संस्थालाई अझै परिचय गराउने, युवा युवतीहरू बिचमा देखाउने, त्यस्तै अग्रज यस चितवन भरतपुर महानगरपालिकाका अग्रज व्यक्तित्वहरू समक्ष आफ्नो यो कार्यक्रम गरेर संस्थाको परिचय दिने र आफ्ना उद्देश्यहरू बताउने र सहयोगको अपिल गर्ने जस्ता विभिन्न उद्देश्य राखेर जुन यो कार्यक्रम गरिएको छ, पक्कै पनि यो सफल कार्यक्रम छ। यस कार्यक्रमले यो संस्थालाई अगाडि बढ्नको लागि पक्कै पनि सहयोग गर्नेछ, हौसला दिनेछ भन्दै सेन्ट्रल कलेजलाई पनि यस कार्यक्रममा जोडिने, टाइटलको रूपमा जोडिने अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद दिँदै, खास सेन्ट्रल कलेजमा आफू पनि युवा 20 वर्ष अगाडिदेखि सङ्घर्ष गरेर आज एउटा चरणमा अगाडि बढिसकेको छु। मैले बुझ्छु कि 20 वर्ष अगाडि म आफूले जुन सङ्घर्ष सुरु गरेको थिएँ त्यही हिसाबले आज हाम्रा दुईजना भाइहरूले अगाडि बढ्दै हुनुहुन्छ र आशा छ उहाँहरू पनि भोलि एउटा सफल व्यक्ति हुनुहुनेछ, सफल व्यवसायी हुनुहुन्छ र सफल व्यक्ति, सामाजिक व्यक्ति हुनुहुन्छ भन्ने पनि शुभकामना दिन चाहन्छु। र मैले स्पेसली उच्च शिक्षाको लागि Japan, UK, America, Australia, Canada, South Korea, Europe लगायत विश्वको कुनै पनि देशमा उच्च शिक्षामा जान चाहनेलाई शैक्षिक परामर्श दिन्छु, भाषा तालिमहरू सिकाउँछु, नेपालमै केही गर्न चाहनेहरूलाई पनि तालिमहरू सञ्चालन गरेको छु। र हामीले विदेश पढ्न मात्रै पठाउँदैनौँ, हाम्रो लाइसेन्स भनेको स्वदेश तथा विदेशमा उच्च शिक्षाको लागि परामर्श दिने काम हो। हामीले काठमाडौँ, धरान, बुटोल, पोखरा, चितवनकै पनि विभिन्न युनिभर्सिटीहरू, कलेजहरूमा विद्यार्थीहरूलाई भर्ना गराउन परामर्शको काम गर्छौँ। यस्तै विदेशबाट नेपालमा पढ्न आउन चाहनेलाई पनि परामर्शको काम गर्छौँ। हामीले ब्रेन ड्रेन मात्रै होइन, ब्रेन ग्रेन पनि गरिरहेका छौँ। विदेशमा पढ्न पठाउने मात्रै होइन, पढेर नेपालमा फर्केर केही गर्नुहोस्, नेपालमै पढेर पनि केही गर्नुहोस् भनेर त्यो उद्देश्यले हामी अगाडि बढेका छौँ र हामीले त्यही अनुसार काम गरेर सफलता पाइरहेका छौँ। र व्यवसायबाट सफल भएको जुन चाहिँ मुनाफा छ त्यसबाट सामाजिक उत्तरदायित्व अन्तर्गत यो समाजमा भएका विभिन्न सामाजिक कामहरू, खेलका कामहरू, विद्यार्थीका कामहरू, ब्लड डोनेसन, लागु औषध दुर्व्यसन, ट्राफिक जनचेतना लगायत तमाम धर्म संस्कृति बचाउने, कला संस्कृति बचाउने र यस्तै युवाहरूले गरेका कामहरूलाई प्रोत्साहन गर्ने, अगाडि बढ्नुहोस् भनेर हौसला दिने, स्पोन्सर गर्ने काम गर्दै आइरहेका छौँ। र आज यो सभ्य भव्य कार्यक्रममा पनि जोडिन पाउँदा र यसरी शुभकामनाका मन्तव्यहरू दिन पाउँदा आयोजकलाई धन्यवाद दिँदै र तपाईँहरूको जुन उद्देश्यले यो संस्था, यो मोक्षालय मल्टिपर्पज जुन स्थापना गर्नुभएको छ त्यो अगाडि बढोस्, सफल होस्।
र भोलि सबैका नजरमा चाहिँ एउटा उत्कृष्ट व्यावसायिक फर्म बनोस् भन्ने शुभकामना दिन चाहन्छु र मेरा भनाइहरू यही राख्न चाहन्छु। हस्त, धन्यवाद।
ट्रेडर्सका सञ्चालक अभिषेक अधिकारीज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब क्रममा ढिलो नगरी म फेरि पनि शुभकामना मन्तव्यलाई अगाडि बढाउँदैछु। शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन सेवा नेपालको अध्यक्ष पार्वती नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भए रूपमा हामी युवाहरू विदेशिएको अवस्थामा आज हाम्रा छोराहरूले, हाम्रा युवाहरूले यो कदम चाल्नुभएकोमा असाध्यै खुसी छौँ, असाध्यै हर्षित पनि छौँ। यो कार्यक्रमको सफलताको शुभकामना भन्न चाहन्छौँ, सफलताको शुभकामना छ। जस अर्थमा यो धेरै विषयहरू समेटिएको मैले पाएँ। थोरै सरसरी अहिले हेर्दा जुन भरतपुर महानगरपालिकाले जुन भ्रमण वर्षको उपलक्ष्यमा धेरै कार्यक्रमहरू गरिरहेको छ, त्यसैभित्र रहेर यो कार्यक्रम पनि यो युवाहरूले जोस जाँगरका साथ विभिन्न विषयहरू भित्ताहरूमा टाँगिएको छ। यी विषयहरूलाई देख्दा मलाई असाध्यै खुसी लागेको छ। हामी हर्षित भएका छौँ। हाम्रो संस्था पनि के होला सेवा नेपाल भन्ने पनि लागिरहेको होला यहाँहरूलाई। म थोरै यसको जानकारी राख्न चाहन्छु। देशभरि रहेका महिला उद्यमीहरू, जुन देशभरि रहेका महिला उद्यमीहरू सामाजिक उद्यमीका रूपमा, सहकारीका रूपमा आफ्ना उत्पादनलाई बजारीकरण गर्दै, आफ्ना उत्पादनलाई सहकारी मार्फत उत्पादन गर्दै लागेका महिला रूपमा केन्द्रीय रूपमा यसलाई स्थापना गरेका छौँ। जो अनुसार जुन बाबुहरूले, जुन भाइहरूले, जुन हाम्रा युवाहरूले यो काम थाल्नुभएको छ भने हामीले महिलाहरूलाई विदेश जान दिन हुँदैन, हाम्रै देशमा उत्पादन गर्नुपर्छ र हामीले यहीँनिर बजार खोज्नुपर्छ र हामी सहकार्य गरेर अगाडि जानेछौँ भन्दै शुभकामना दिँदै सम्पूर्ण उपस्थित अभिभावक सबै यहाँ ऊर्जा दिने हाम्रा अभिभावकलाई पनि शुभकामना दिँदै आतिथ्य गर्ने हुने प्रमुखजी सबैलाई फेरि पुनः स्वागत गर्दै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, जय जय सेवा नेपाल, जय सहकारी।
दुई युवाले परिकल्पना गरेको सोचेको एउटा सपनामा हौसे थप्नलाई हजुरहरू सम्पूर्ण यहाँ आइदिनु भएको छ। हजुरहरूलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। साथै जति पनि सम्पूर्ण स्टलहरू छ बाहिर, हाम्रो छोटो समयको निमन्त्रणामा पनि उहाँले यो जमर्को गर्नुभएको छ। र साथै अब छुट्याउनै नहुने जसले हामीलाई सदैव साथ सहयोग गरिरहनुहुन्छ हाम्रो प्रायोजक रहेर साथै विभिन्न सामाजिक कामहरूमा सदैव भरतपुरमा मात्रै नभइकन नजिकका विभिन्न जिल्लामा विभिन्न वडामा पुगेर सहयोग गर्नुहुने आदरणीय सेन्ट्रल कलेज साथै सम्पूर्ण प्रायोजक टोली लगायत उपस्थित सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्दै स्पेसल्ली मेरो बाबा मम्मीलाई अझै धेरै मुरी मुरी धन्यवाद भन्दै म यो छोटो मन्तव्य चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म भरतपुर महानगरपालिका वडा नम्बर 7 को तर्फबाट हार्दिक नमस्कार टक्र्याउँछु। स्वीकार्नुहोस् नमस्कार। हामी अत्यन्त यो संस्था दर्ता गरेर उहाँहरूले यो मोक्षालय मल्टिपर्पजको यो अवधारणा ल्याएर जुन किसिमको एउटा सेवा दिनुभएको छ, युवा वर्गमा लक्षित युवा वर्गहरूलाई जुन किसिमको एउटा उहाँहरूले अहिले हामीले देख्न सक्छौँ स्टलहरू दिनुभएको छ, युवाहरूलाई उद्यमी बनाउने प्रयत्न गर्नुभएको छ। यो हामी सम्पूर्णले अत्यन्त गम्भीर भएर हेर्नुपर्ने अवस्था छ। आजको अवस्थामा सम्पूर्ण युवाहरू अहिले विदेशभन्दा, नेपालभन्दा विदेशमा बस्न रुचाउने, विदेशमै पढ्न रुचाउने, नेपालमा केही अवसर छैन, बाहिर मात्र अवसर छ भन्ने कन्सेप्टको लागि चाहिँ उहाँहरूले क्लियरिफिकेसन गर्नुभएको छ। हामीले देख्न सक्छौँ युवाले चाह्यो भने के गर्न सक्दैनौँ। उहाँहरू पटक पटक वडामा समन्वय गर्न जानुभएको छ। मैले अघिल्लो कार्यक्रममा पनि भनेको छु, आगामी वर्षमा पक्कै पनि मैले पनि हाम्रो वडाको तर्फबाट तपाईँहरूको कार्यक्रमको लागि मैले केही न केही सहयोग गर्नेछु भनेर मैले वचनबद्धता दिइसकेको छु। त्यसैले उपमेयरज्यू यहाँ हामी माझ हुनुहुन्छ। उहाँले पक्कै पनि युवा क्षेत्रमा उहाँहरूले गर्न चाहेको कुराहरू, उहाँहरूले यो व्यावसायिक रूपमा अगाडि बढाएको कुराहरूमा साथ समर्थन पक्कै पनि गर्नुहुनेछ। र मैले देखिरहेको छु एउटा राज्यले गर्नुपर्ने कुराहरू उहाँहरूले एउटा व्यक्तिगत रूपमा पहल कदमीको साथ उहाँहरूले अगाडि बढाइरहनु भएको छ। युवा उद्यमीहरूलाई नेपालमै एउटा वातावरण दिनुपर्छ, यहीँ बस्नुपर्छ भन्ने एउटा ऊर्जा उत्पादन गर्नुभएको छ। मलाई अत्यन्त खुसी लागेको छ। हामीले गर्न खोजेको यही नै हो। अहिले हामीले देख्न सक्छौँ अत्यन्त युवा वर्गहरू एकदम विक्षिप्त भएर, विचित्रित भएर चाहिँ बाहिर जान खोज्नु भएको छ। बाहिर पनि त्यति सजिलो छैन भनिन्छ, रुखमा चाहिँ पैसा फल्छ र भनेर धेरै उदाहरणहरू आइरहेका छन्। दुःख त जहाँ पनि गर्नु नै छ, त्यही दुःख हामीले आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नै ठाउँमा किन नगर्ने भन्ने यो महत्त्वपूर्ण ऊर्जा बोकेर आउनुभएको भाइ मनिष भाइ, रूपक घिमिरे भाइ र यो सिङ्गो टिम यहाँ मैले देखिरहेको छु, युवा व्यक्तित्वहरू यो समितिभित्र हुनुभएको सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। यहाँको यो उद्देश्य सफल होस्, भविष्यमा यहाँहरूले अझ गर्नुपर्ने उत्कृष्ट कार्य यहाँहरूले समाजमा दिँदै जानुहोस् र यस्तै विक्षिप्त भएका युवाहरूलाई पक्कै पनि यहाँले यस्तै कार्यक्रम मार्फत उहाँहरूलाई सम्हाल्ने एउटा वातावरण दिनु नै हुनेछ भन्दै यो कार्यक्रम भव्य सभ्य रूपमा सम्पन्न भइरहेको छ र अझै पनि होस् भन्दै हार्दिक शुभकामना व्यक्त गर्दै मलाई पनि महानगरको तर्फ।
का रूपमा रहनुभएका भरतपुर महानगरपालिकाका उपप्रमुख आदरणीय चित्रसेन अधिकारीज्यू र मञ्चासीन उद्योग वाणिज्य सङ्घका वर्तमान अध्यक्ष सुमन श्रेष्ठज्यू र मञ्चमा रहनुभएको सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले हाम्रो समाज कता गइरहेको छ, हामी कता जान चाहेका छौँ, हामीले के गर्न चाहेका छौँ, अथवा हाम्रा घरमा भएका युवा छोरा वा छोरीले के गर्न चाहेका छन्, यसमा बाबुआमाको विचार र छोराछोरीको विचारको तालमेल नमिलेको धेरै परिवारमा देखिन्छ। कतिपय विदेश जान नचाहने छोराछोरीलाई पनि बाबुआमाले धकेलेर पठाएको देखिन्छ। कतिपय अवसरको खोजीमा अध्ययनमा जान चाहनेलाई पनि रोकेको देखिन्छ। मतलब एउटा कस्तो भन्दा यो द्वन्द्वात्मक स्थिति छ, चाहनेले पाएको छैन, नचाहनेलाई चाहिँ धकेलेको छ। अनि हामीले तुलना गर्छौँ जहिले पनि, हामीसित एउटा भित्र मनले के भन्छ भने एउटा तुलना गर्छ। तुलना प्रतिस्पर्धा भनेको जहिले पनि आफूले आफैसित मात्रै गर्ने हो भन्ने सिद्धान्त राख्छु मैले। हिजोभन्दा म आज राम्रो हुनु पर्यो, आजभन्दा भोलि राम्रो हुनु पर्यो। मैले कुनै पनि चिजमा मभन्दा बाहेक कसैसित तुलना गरेँ भने म कहिल्यै पनि सफल पनि हुँदिनँ, सन्तुष्ट पनि हुँदिनँ। चाहे त्यो मेरो अध्ययनको कुरा गरौँ वा मेरो सम्पत्तिको कुरा गरौँ वा मेरो कुनै पनि कुरा, मभन्दा अब्बल मान्छे यो धरतीमा कैयौँ लाखौँ करोडौँ अरबौँ मान्छे मभन्दा अब्बल मान्छे छँदैछ। तर म हिजोको मभन्दा आजको म अब्बल हुनलाई चाहिँ मलाई कसैले छेक्न सक्दैन। म हिजोभन्दा राम्रो।
दुईजना मिलेर यो मोक्षालयको सुरुवात गर्नुभयो। यो सुरुवातको दौरानमा पनि म यहाँ आउने मौका पाएको थिएँ र आज उहाँले यो छोटो समयमा विभिन्न एक्टिभिटिजहरू, विभिन्न कार्यक्रमहरू गर्दै यो सेन्ट्रल कलेज स्टार्टअप फिस्टा 2091 को शुभारम्भ आज जुन गर्दै हुनुहुन्छ, यसको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। र भर्खरै मात्र 2081 प्रवेश गरेको छ र 2081ले हामी सबै व्यवसायीहरूको लागि भलो होस् भन्ने शुभकामना, शुभभाव पनि राख्न चाहन्छु। अहिले युवा उद्यमी, युवा व्यवसायी, युवाहरू जो क्लास पढेर विदेश मात्रै जान्छन्, विदेश मात्रै गएर चाहिँ सबैजना नेपालका युवाहरू दैनिक 3000, 3500, 4000 विदेशी मात्रै जान्छन् भनिरहेको अवस्थामा युवा उद्यमीहरूले, युवा भाइहरूले जुन किसिमले नेपालमै केही उत्पादन गर्ने, नयाँ व्यवसायहरू उत्पादन गर्ने र उहाँहरूलाई प्रमोट गर्ने जुन कार्यमा उहाँहरू लाग्नुभएको छ, यसले पक्कै पनि जिल्लाकै उद्यमी उत्पादन, व्यवसाय उत्पादन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले ठानेका छौँ। उद्योग वाणिज्य सङ्घ चितवनले पनि स्टार्टअप यो नयाँ उद्यमी व्यवसायहरूलाई प्रोत्साहन गर्नको लागि हामीले एउटा स्टार्टअप डेस्कको स्थापना गरेका छौँ, ताकि उद्यमी उत्पादन हुँदा, उद्यमी आउँदा उहाँहरूलाई चाहिने आवश्यक के के काम गर्न सकिन्छ त उद्यमीको लागि के सुरुवाती तौरबाटै के गर्न सकिन्छ, उद्यमी हुनको लागि के कुराको आवश्यकता पर्छ, त्यो कुराहरूको जानकारी गराउने उद्देश्यका साथ हामीले यो स्टार्टअप डेस्कको स्थापना गरेका हौँ र यसबाट चाहिँ नयाँ उद्यमी, नयाँ व्यवसायीहरूलाई आवश्यक पर्दाखेरि सरसल्लाह दिने, हामीसँग के अरे उद्योग वाणिज्य चितवनको अन्तर्गत नै एउटा सहकारीको पनि स्थापना छ। त्यो सहकारीबाट उहाँहरूलाई के कस्तो किसिमका सहकार्य गर्ने, के कस्ता किसिमका सहयोग गर्ने र नयाँ उद्यमी, नयाँ व्यवसायीलाई अगाडि बढ्नको लागि उद्योग वाणिज्य चितवन सधैँ नै यहाँहरूसँग हातेमालो गर्ने, यो नयाँ उद्यमी उत्पादन गर्नको लागि चाहिँ हामीले गर्न सक्ने सहयोग हामी गर्दै आएका छौँ र आगामी दिनमा पनि गर्दै जानेछौँ। र म मनिष भाइ र हाम्रो रूपक भाइ दुवैजनालाई जुन किसिमले उहाँहरूले यस्ता किसिमका कार्यक्रमहरू गर्नुभएको छ र आगामी दिनमा उद्योग वाणिज्य सङ्घसँग पनि सहकार्य गर्दै विभिन्न किसिमका कार्यक्रमहरू गरौँ र नयाँ उद्यमी, नयाँ व्यवसायीहरू विदेशमा जानेबाट रोक्ने र विदेशबाट आएकाहरूलाई पनि व्यवसाय गर्न प्रोत्साहन गर्ने किसिमका कार्यक्रमहरू लिएर आउँ। हामी पनि ल्याउँछौँ, यहाँहरू पनि लिएर आउँ र सहकार्य गर्दै अगाडि बढौँ भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
स्टार्टअप फिस्टा 2081 नयाँ वर्ष कालखण्डमा यहाँहरूको स्थापना गर्नुभएको मनिष पौडेलज्यू र यो कार्यक्रमका विशिष्ट अतिथिको रूपमा रहनुहुने आफ्नो शुभकामना मन्तव्य पनि दिइसक्नुभयो चितवन उद्योग वाणिज्य सङ्घका आदरणीय पूर्व अध्यक्ष, आदरणीय सामाजिक तथा राजनीतिक र व्यावसायिक रूपले पनि मैले राम्रोसित चिन्जान भएको परिचित राजन गौतमजी, विशिष्ट अतिथिको रूपमा रहनुहुने यसै भरतपुर महानगरपालिका वार्ड नम्बर 7 का दुवै वडा सदस्य अमृत गौतम र आदरणीय दाई किरण अधिकारीज्यू, यो कार्यक्रमलाई सही एउटा महत्त्वपूर्ण भूमिका र निर्देशन गर्ने सिओको रूपमा काम गर्नुहुने रूपक घिमिरेज्यू लगायत मञ्चासीन दुईटा सुपुत्र प्राप्त, असल सुपुत्र प्राप्त गर्ने अभिभावक द्वय मनिष र रूपकजीका मातापिताज्यूहरू र विभिन्न मञ्चासीन व्यक्तित्वहरू र आजको यस महत्त्वपूर्ण मल्टिपर्पोज मोक्षालयको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण यस क्षेत्रका अभिभावक तथा दाजुभाइ र विशेष गरेर आइकन अब समय अलिकति ढल्केको पनि होला, खाना पनि खानु भएको छैन होला। हामीले सोचेको र भनेको वर्तमानका साझेदारी भविष्यका कर्णधार जो जो यसमा आबद्ध भएर आज सहभागी बन्नुहुने युवा भाइ बहिनीहरू सम्पूर्णलाई म नमस्कार र आभार व्यक्त गर्न चाहन्छु। अहिले राजनजीले भनेको जस्तै मोक्षालय उन्मुक्ति पाउने होइन, त्यसबाट मुक्त हुने र आत्मविश्वास गर्ने र आत्मालाई शान्ति राख्ने र आफूले असल कार्यतिर कसरी लाग्ने भन्ने विभिन्न अर्थको साथ मेडिटेसनदेखि लिएर आफूलाई आत्मनिर्भर बनाउने र जुन रूपमा युवा भाइ बहिनीहरूले हामी जस्ता जनप्रतिनिधि लगायतलाई यो महानगरपालिकाको विकास निर्माण समृद्धिको बारेमा हातेमालो गर्ने हिसाबले र आफूसँग रहेका वर्तमान युवाहरूलाई कसरी साझेदार बनाई अबको भावी नागरिक जनता ऐनी मैले भविष्यका कर्णधारहरूलाई यो महानगरपालिका अथवा यो चितवन अथवा देशलाई नै समृद्धि र विकास गर्ने पाटोमा लानलाई एउटा कोसेढुङ्गा साबित हुन्छ भन्ने पनि लागेको छ। अहिले हामी जुम मिटिङद्वारा हाम्रा छिमेकी राष्ट्र भारतका IT तथा पर्यटन लगायतका व्यक्तित्वहरूसँग उहाँको विचार र यसलाई शुभकामना सुन्यौँ। हाम्रा बिहार छिमेकी राष्ट्र भारतका बिहारका मन्त्री मनिषजीको झाको पनि हामीले धेरै कुराहरू सुन्यौँ। कति छिटो र मिठो र शानदार विषय राख्नु भएको छ। यसले अहिले हामीले पूर्वाधार र भौतिक विकासले मात्रै ठुलो कुरा होइन, हामी उत्पादन र व्यवसाय र उद्यमी कसरी बन्न सक्छौँ। अहिलेको जटिल समस्या हाम्रो देश आप्रवासी र वैदेशिक रोजगारमा आत्मनिर्भर बनेको, यो देशको विकास निर्माण लगायत सबै चिजहरू वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको डिप्रेसन अथवा रेमिटेन्सबाट बाँच्न र बस्नुपर्ने परिस्थिति भएको हुनाले कसरी अब यी युवाहरूलाई एउटा अनलाइन अथवा डिजिटलबाट माध्यमबाट विकास पनि गर्नुपर्ने र आफूलाई आत्मनिर्भरता अथवा आर्थिक आय आर्जन र व्यवसाय कसरी बनाउनु पर्ने र त्यति मात्रै होइन, र यो मानसिक र शारीरिक शरीरलाई कसरी तन्दुरुस्त र एउटा जवान राख्न सक्ने, स्वच्छ राख्ने विभिन्न मेडिटेसन सहित योगा लगायतका धेरै कार्यहरूको यसले थालनी गर्ने देखेको छ। यो पूर्वाधार र भौतिक राख्नुपर्ने यी दुईटा चिजहरू हरेक मानिसमा तन्दुरुस्त रह्यो भने अन्य कुराहरूको विकास अटोमेटिक रूपले, स्वाभाविक रूपले त्यसलाई व्यवस्थापन गर्न सक्छ भन्ने विषय पनि यसमा अन्तर्निहित अत्यन्तै महत्त्वपूर्ण हिसाबले घुमेको यसले ग्रहण गरेको छ। यी सबै कुराहरूको अतिरिक्त एक्स्ट्रा एक्टिभिटिज करिकुलमको आधारमा समग्र विकास गर्ने हिसाबले नै मोक्षालय मल्टिपर्पज राखिएको हो भन्ने मेरो बुझाइ छ। म पनि बिहान 7 बजेबाट घरबाट निस्किएको, आज रामनवमी नयाँ वर्षको यसै हप्ता चल्दैछ। कार्यक्रम गर्ने कुरामा धेरै 3-4 कार्यक्रममा सहभागी बनाउँदै मञ्च बस्दै गर्दा त्यहाँ गाली गरिरहनु भएको छ। दुर्गा मन्दिर आज नवमीको पूजाको दिन पनि वडा नम्बर 5 को दुर्गा मन्दिरमा पनि जानुपर्ने थियो, त्यहाँका अग्रजहरूले गालिरहनु भएको छ र खाना पनि खाएको छैन अहिलेसम्म। त्यसकारण म धेरै कुरा नगरिकन मैले अहिले भने तपाईँहरू भरतपुर महानगरपालिका अथवा चितवनवासी हुनुहुन्छ, यहाँहरू मैले वर्तमानको तपाईँहरू विकास निर्माण लगायतको समृद्धि, सामाजिक अथवा मानवीय विकास, पूर्वाधार र भौतिक विकासलाई पनि सही लानुपर्ने र विशेष गरेर हाम्रो शारीरिक र मानसिक दिमागलाई हामीले सन्तुलन अथवा त्यसलाई स्वच्छ राख्नुपर्ने दायित्व र जिम्मेवार पनि भएको हिसाबले यहाँहरू वर्तमानका साझेदार र भविष्यका कर्णधार, तपाईँले भोलि यो महानगरपालिका, यो चितवन अथवा यो जिल्लाको निर्माण गर्नुभयो। मैले यो विषय यहाँ आएपछि गहिरेर मैले अध्ययन गरेँ। युवा भाइहरूले गरेकोमा साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। उहाँहरूका कलिलो दिमागले धेरै कुराहरू ग्रहण गरेको हुन्छ। त्यहाँ उहाँले ग्रहण गरेको सिकेको कुरा हाम्रो अलिकति छिप्पिएको दिमागलाई घचघचाउँदा पनि यसले सार्थक पाउँदा यो महानगरपालिकाको नेतृत्वको हैसियतले अझ सबल र सक्षम हुन्छ महानगरपालिका भन्ने हिसाबले यहाँले जुन कार्य आज थालनी गर्नुभएको छ, अहिले मैले यहाँलाई आभार व्यक्त गर्दै धन्यवाद दिँदै यहाँको साथमा म दुई पटक मनिषजी र रूपकजीसँग मेरै कार्यकक्षामा करिब करिब सुरु भर्खर निर्वाचन सकिएपछि भेटघाट भएको थियो र हामी केही संवाद र छलफल पनि गरेका थियौँ। आज यो कार्यक्रममा हिजो उहाँसँग फेरि भेटघाट र संवाद छलफल भयो र आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा एउटा महानगरपालिका तपाईँले बनाएको जनप्रतिनिधिलाई आमन्त्रण गर्नुभयो र मञ्चासीन सबै हामी उपस्थित भएका छौँ। म त सम्पूर्णको तर्फबाट यहाँहरूलाई बधाई तथा शुभकामना धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथमा हामी छौँ, हाम्रो साथमा तपाईँहरू हुनुहुन्छ। भोलि गर्ने धेरै कुराहरू आर्थिक पाटो पनि अत्यन्तै आवश्यक पर्छ। मैले धेरै कुराहरू नगर प्रमुखसँग जोडिएका मेयरसँग कार्यक्रम छ, केही नगर उपप्रमुखको पनि कार्यक्रम छ जो युवासँग जोडिएको कार्यक्रम छ। मैले हिजो पनि हेरौँ त्यहाँ के कति छ, चाहन्छु 11-12 लाखको बजेट थियो। अब नेपाली यहाँ हेरेर तपाईँहरूको महानगरपालिका अन्तर्गत गर्ने विभिन्न क्रियाकलापप्रति युवालाई कसरी सक्षम अथवा सबल बनाउन सकिन्छ, कुन कार्यहरू गर्दा ठिक हुन्छ, त्यसमा बजेटलाई व्यवस्थापन गरेर फेरि तपाईँहरू गर्नुहुनेछ र आउँदा आवाहरूमा पनि तपाईँहरूसँग सहकार्य गरेर बजेटको व्यवस्थापन गर्ने पनि म प्रतिबद्ध जाहेर गर्न चाहन्छु। अन्तमा हामी अहिले कुरा आइसकेको छ, आज स्टार्ट अफ फिस्टा पनि 2081 को पूर्व सन्ध्या आज 5 गते नयाँ वर्ष 2081 सालको र हामी मनाउँदै गरेको चैते दसैँ नवमी पर्वको सम्पूर्णलाई मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायु रहने कुरा, हामीमा एकता र सद्भाव रहोस्, हामीमा कसरी शान्ति कायम गर्न सकियोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
मल्टिप्रपोजका अध्यक्ष मनिष पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस गरिदिनको लागि म मोक्षालय मल्टिप्रपोजका CEO रूपक घिमिरेज्यू र मनिष पौडेलज्यूलाई।